नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। स्वागत गर्दछु तपाईहरुलाई मेरो आजको भिडियोमा। आजको भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई एउटा ई सेवाको नोटिस देखाउन चाहन्छु। म तपाईहरुलाई यो ई सेवाको नोटिस पढेर सुनाउँछु। आदरणीय ग्राहकवर्ग, ई सेवा एजेन्ट तथा मर्चेन्टहरू, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेट पूर्ण पाठमा उल्लेखित व्यावसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा क्यूआर कोड मार्फत गर्दा व्यावसायिक खातामा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम व्यावसायिक कारोबार बिजनेस क्यूआर मार्फत गर्न प्रोत्साहनको लागि यही अगस्त 1, 2024 देखि व्यक्तिगत खाताबाट सेन्ड मनी गर्दा शुल्क लाग्ने बेहोरा जानकारी गर्दछौँ। सेन्ड मनी कारोबार दिनमा 3 पटक गरी महिनामा 30 पटकसम्म निशुल्क रहनेछ। साथै रु 100 मुनिका सबै सेन्ड मनी कारोबार निशुल्क रहनेछ। यो बाहेक सबै सेन्ड मनी कारोबारमा प्रति कारोबार रु 10 सेवा शुल्क हुनेछ। यो मेसेजबाट तपाईहरुलाई के कस्तो असर परेको छ तपाईहरुले पनि बुझ्नुभयो होला। अहिलेको समयमा मलाई लाग्छ म्याक्सिमम मान्छेले आफ्नो मोबाइलमा वा ल्यापटप वा कम्प्युटरबाट ई सेवा पक्कै पनि प्रयोग गर्ने गर्छन्। अहिले हालको समयमा ई सेवाको ग्राहकहरू एकदम धेरै बढेको छ। नेपालमा धेरै पेमेन्ट गेटवेहरू छन्, तर अहिले मलाई लाग्छ सबभन्दा अगाडि अहिले ई सेवा नै रहेको छ र सायद ई सेवालाई यही घमण्ड भएकोले उसले यस्तो निर्णय गर्न खोजेको हो। साथीहरू, म तपाईँले के बताउन चाहन्छु भने तपाईँले कुनै ब्याङ्कबाट कुनै अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुभयो भने त्यसको बापत त सेवा शुल्क लाग्छ, तर तपाईँले आफ्नो ब्याङ्कबाट सेम त्यही ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुहुन्छ भने कुनै सेवा शुल्क लाग्दैन। अब तपाईँ सोच्नु साथीहरू, जहाँ ब्याङ्कले सेम ब्याङ्कबाट सेम ब्याङ्कमै ट्रान्सफर गर्दाखेरि चार्ज लिँदैन, त्यस्तो अवस्थामा ई सेवाले ई सेवाबाट अर्को ई सेवा खातामा पैसा ट्रान्सफर गर्दाखेरि यसरी सेवा शुल्क लिन उचित छ? कतै पनि छैन। ई सेवालाई अहिले घमण्ड भइसकेको छ कि उसँग धेरै ग्राहकहरू बढिसकेका छन्, उसले जे डिसिजन दिए पनि ग्राहकले यसको डिसिजन मान्छन् भनेर। तर यो ई सेवाको गलत सोच रहेको छ, किनभने ई सेवा मात्र नेपालमा पेमेन्ट गेटवे रहेको छैन। यसका धेरै अप्सनहरू नेपालमा आइसकेका छन्, जस्तै खल्ती, माइपे, नमस्ते पे, क्युपे, यस्ता विभिन्न धेरै पचासौँवटा पेमेन्ट गेटवेहरू नेपालमा आइसकेका छन्। त्यसकारण ई सेवालाई यस्तो घमण्ड राख्नु ठिक छैन। जसरी ई सेवा अहिले तल्लो मुनिबाट यति माथिसम्म पुगेको छ, त्यही हिसाबले तल पनि झर्न सक्छ यदि ई सेवाले यस्तो घमण्ड राख्यो भने। यसरी आफ्नै ई सेवा खाताबाट कुनै अरूको ई सेवामा पैसा पठाउँदाखेरि चार्ज लिनु कतै पनि सही रहेको छैन। र यो मेसेज ई सेवाले नेटमा हाल्ने बित्तिकै उसको चौतर्फी विरोध पनि भइरहेको छ। ई सेवाले यो डिसिजन फिर्ता लिएन भने मलाई लाग्छ कि ई सेवा पहिले जस्तो चल्तीमा रहँदैन। म यहाँ तपाईँलाई फेसबुकमा ई सेवाले आफ्नो यो नोटिस हालेपछि उसको चौतर्फी विरोध कसरी भइरहेको छ र उसैका ग्राहकहरूले के कस्ता नेगेटिभ कमेन्टहरू गरिरहेका छन्, केही कमेन्टहरू तपाईँले देखाएर बुझाउन चाहन्छु। यहाँ एकजना ग्राहकले लेख्नुभएको छ, मोनोपोली चल्दैन तिम्रो ई सेवा, तिमी मात्र छैनौ मार्केटमा, हामीसँग अरू पनि अप्सन रहेका छन्, बाइकट ई सेवा। त्यस्तै यहाँ अरू साथीहरूले आइमी पे जिन्दाबाद लेख्नुभएको छ। त्यस्तै एकजना साथीले लेख्नुभएको छ, लुट्ने तरिका, साँच्चीकै यो लुट्ने तरिका नै रहेको छ ई सेवाको। जस्तै एकजना साथी लेख्नुभएको छ, यसलाई भन्छ आफ्नै खुट्टामा बन्चरो हान्नु। एकदम सटिक कमेन्ट रहेको छ यो। ई सेवाले आफ्नो खुट्टामा आफै बन्चरो हान्न खोजेको हो। त्यस्तै एकजना साथीले लेख्नुभएको छ, एउटा गए अर्को आउँछ, खल्ती जिन्दाबाद। सही कुरा हो, ई सेवालाई पनि यो कुरा बुझ्नुपर्छ, ऊ एक्लै मार्केटमा छैन अहिले। कुनै टाइममा ई सेवा फर्स्टमै नेपालमा आएको थियो, जुन बेला कुनै पनि यसको कम्पिटिटर थिएन, तर अहिले यसको धेरै कम्पिटिटरहरू बढिसकेका छन्। यस्तो अवस्थामा ई सेवाले यस्तो डिसिजन लिनु एकदम गलत रहेको छ। त्यस्तै एकजना साथीले लेख्नुभएको छ, नेपालमा वालेटको कमी छ र साँच्चीकै कुरा हो, नेपालमा पेमेन्ट वालेटको कमी नै छैन, कति छन् कति छन्। ई सेवा जान्छ, खल्ती आउँछ, खल्ती जान्छ, आइमी पे आउँछ, आइमी पे जान्छ, क्युपे आउँछ, धेरै छन् यस्ता वालेटहरू। त्यसकारण ई सेवालाई टाइममै विचार गर्नुपर्छ, नत्र ई सेवा सखाप हुन्छ। बरु ई सेवाले यस्ता बिना कामको चार्जहरू नथुपारेर आफ्नो सर्भिसलाई सुधार गरेको भए यसको ग्राहक झन् बढ्थे र यसरी नै ई सेवाले बढी कमाउन सक्थे।
न ई सेवाको कस्टमर सपोर्ट नम्बर सही रहेको छ। फोन गर्दाखेरि आधी आधी घन्टासम्म क्युमा बसेपछि कहिले कस्टमर सपोर्टसँग कुरा हुन्छ, कहिले हुँदैन। फोनमा कुरा भए पनि उसले भन्छ मेल पठाउनु, मेल पठाएपछि मेलको रिस्पोन्स आउँदैन, रिस्पोन्स आए पनि 2 दिनपछि रिप्लाई दिन्छ, त्यो पनि सठिक रिप्लाई आउँदैन। मेलमै लागिराख्नुहोस्, न तपाईँको कुनै सल्युसन हुन्छ न फोनबाट सल्युसन हुन्छ। सर्भिस त महा चौपट नै हुँदै गइरहेको छ ई सेवाको। झन् यस्ता बिना कामका चार्जहरू लागू गरेपछि झन् बर्बाद नै हुनेछ ई सेवा। सुन है ई सेवा, अलिकति पनि तिमीसँग दिमाग छ भने यस्ता बिना कामको चार्जहरू हटाऊ, नत्र छिट्टै नै तिम्रो ग्राहकहरूको सङ्ख्यामा धेरै कमी आउँछ र तिमी बर्बाद हुन्छौ। अलिकति एक्स्ट्रा नाफा कमाउने चक्करमा तिमी बर्बाद हुन्छौ। टाइममै सचेत हौ, नत्र बर्बाद हुन्छौ। मैले पनि ई सेवा एप्लिकेसन हटाइसकेको छु। यस्तै ताल रह्यो भने तिम्रो ई सेवाको जुन चल्ती रहेको छ खतम हुन्छ है। साथीहरू, यो बताउन लागि एउटा सानो भिडियो बनाएको थिएँ। भिडियो कस्तो लाग्यो तल कमेन्ट गरेर बताउनु होला। छिट्टै नै एउटा नयाँ भिडियो भेटौँला। धन्यवाद।